नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामी मान्छेमा आनन्द कसरी ल्याउने, प्रकृतिको सत्तासँग मान्छे कसरी जोडिने, जब प्रकृतिको सत्तासँग जोडिन हामी सक्छौँ तब मात्र मान्छे सफल हुन सक्छ। अखण्ड भण्डार छ त्यहाँ, त्यो भण्डारलाई हामीले उपयोग गर्न सकेका छैनौँ अथवा जोडिन सकेका छैनौँ। कसरी जोडिने त्यहाँ, सफल जीवन कसरी प्राप्त गर्ने, यी विषयमा हामी कुराकानी गर्दछौँ। त्यसका लागि आज हामीसँग बौद्धिक व्यक्तित्व हुनुहुन्छ, वैज्ञानिक ध्यान प्रशिक्षक, भावातीत ध्यान प्रशिक्षक, महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय अमेरिकाका नेपाल राजदूत, नेपाल महर्षि वैदिक फाउन्डेसनका advance technique of transcendental meditation प्रशिक्षक, जसले 12-15 हजार व्यक्तिहरूलाई प्रशिक्षण दिइसक्नु भएको छ। 25 वर्षदेखि उहाँ त्यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँ हुनुहुन्छ माधव प्रसाद अर्याल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
यो आराम भनेको के हो?
आराम भनेको म आनन्दित छु, सबै ठिकठाक छ, जीवन स्वाभाविक तरिकाले चलिरहेछ।
त्यो त हामी जस्तो अवस्थामा भेट्नुहुँदा नमस्कार, आराम हुन्छ, के छ हालचाल भन्छौँ। तपाईँको त्यो ध्यान विधि, वैज्ञानिक विधिले त्यसलाई विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब ध्यान वैज्ञानिक, अब विज्ञान भनेको के हो अलिकति जान्नु सान्दर्भिक हुन्छ।
हजुर,
त्यसपछि ध्यान के हो र विज्ञानसम्म ध्यान कसरी हुन्छ यसमा हामी अलिकति जाउँला। विज्ञान भनेको प्रकृतिमा कुनै पनि पदार्थको सूक्ष्मतम अध्ययन गर्ने, क्रमबद्ध अध्ययन गर्ने एउटा विधा हो, जसले कुनै पनि पदार्थ, त्यसमा हाम्रो शरीर पनि हुनसक्छ, हाम्रो विचार हुनसक्छ, मन हुनसक्छ, विश्व ब्रह्माण्ड हुनसक्छ, यो कसरी कहाँबाट कसरी उत्पन्न हुन्छ, यसको संरचना के हो, यसलाई कसले के हिसाबले उत्पत्ति गरिरहेछ, त्यसको मेकानिक्स के हो, त्यसको सम्पूर्ण स्ट्रक्चरलाई यसले अन्वेषण गर्छ विज्ञानले। अब ध्यान वैज्ञानिक भनेर यहाँले मलाई परिचय गराउनु भयो। अब ध्यानमा खास गरी विचारको या मनको संरचनालाई परिचालन गरिन्छ। अब यो ध्यान जुन छ हामीले सिकाउने भावातीत ध्यान भनिन्छ। भाव भनेको विचार हो, भाव र अतीत मिलेर भावातीत बनेको छ, दुईवटा पदावली। अतीतले पर हुनुलाई जनाउँछ, विचारबाट पर हुनु, विचाररहित हुनु कुनै पनि ध्यानको लक्ष्य हो।
त्यो ध्यान पनि के फरक फरक हुन्छ र जस्तो भावातीत ध्यान, तपाईँ भावातीत ध्यानको प्रशिक्षक,
हजुर।
त्यो पनि जसलाई भावातीत ध्यान प्रशिक्षक पनि भनिन्छ, वैज्ञानिक, त्यो ध्यान पनि कोही वैज्ञानिक कोही भावातीत भन्ने हुँदो रहेछ।
हुन्छ। मैले विज्ञानसँग जोड्दै थिएँ।
हजुर,
ध्यानहरूको लक्ष्य मेरो विचारमा, मेरो अनुभवमा एउटै हो। त्यसलाई सरल भाषामा भन्ने भने शान्ति हो, शून्य हो, जागरुक शून्यता हो, अवेरनेस हो, अथवा कन्सियसनेस, चेतनाको अनन्त अखण्ड शाश्वत सनातन सत्ताको अनुभूति गर्ने हो या परम सत्ताको भन्दा पनि हो। त्यसलाई विज्ञानमा ग्राउन्ड स्टेट भन्छन् अहिले भौतिक शास्त्रीहरू। विज्ञानको एउटा अति महत्त्वपूर्ण हामीले सम्झनु लायक एउटा सिद्धान्त के छ भने, धेरै सिद्धान्तहरू छन्। प्रकृतिमा कुनै पनि पदार्थ जति सूक्ष्ममा जान्छ त्यो त्यति सामर्थ्यको भण्डारमा जान्छ या शक्तिको भण्डारमा जान्छ। यदि पदार्थ सूक्ष्ममा शक्तिशाली हुन्छ भने, त्यसको आणविक या परमाणुको सत्तामा शक्तिशाली हुन्छ भने हाम्रा विचारहरू पनि त्यही ऊर्जाको एउटा रूप हो। त यो पनि सूक्ष्ममा शक्तिशाली हुनैपर्छ। भौतिक शास्त्रीहरू भन्छन् फाइनर लेयर्स अथवा finer levels in nature are always powerful than the surface level of the object. Atomic subatomic levels are high energy states yeah high energy particles. यदि त्यसो हो भने हाम्रा विचारहरू पनि जति हामी सूक्ष्ममा गएर सोच्न सक्छौँ, हामी त्यति नै शक्तिको भण्डारमा जान्छौँ। यो मोडर्न फिजिक्सको चाहिँ स्ट्याम्प हो यो। त यही कुरालाई लर्ड कृष्णले अर्जुनलाई बताउनु भएको छ महाभारतमा। यहाँलाई महाभारत पक्कै नै हेर्नु भएको छ। भगवान् कृष्ण अर्जुनको संवादलाई भगवद् गीता भनेर लेखिएको छ। जब अर्जुन तनाव र चिन्ताले आकुल व्याकुल हुनुहुन्छ, लडाइँको मैदानमा छटपटिनुहुन्छ, अनि भगवान् कृष्णले उहाँलाई चाहिँ दोस्रो अध्यायमा बताउनुहुन्छ, अर्जुन तपाईँ यही सूक्ष्म सत्ताको अनुभव गर्नुहोस्। पहिला निस्त्रय गुण्य भव अर्जुन, उहाँले गर्नुहोस् भन्नुहुन्न, हुनुहोस् भन्नुहुन्छ। तपाईँ सूक्ष्मतम शक्तिको भण्डारमा तपाईँ हुनुहोस्, किनभने त्यो हाम्रो स्वाभाविक नैसर्गिक एउटा नेचुरल स्टेट हो। हाम्रो यो शरीर भनेको त बिहान उठेदेखि लिएर साँझसम्म यो बलुन फुला जस्तो हुन्छ। यो हाम्रो चिन्तन मनन, हाम्रा कामका लोडहरू जुन हुन्छ, भारहरू, यसले फुलाइरहेको हुन्छ बलुन फुला जस्तो। त फुलेको बलुनलाई तपाईँले 2-4 दिन भित्तामा राखिदिनु भने त फुटेर जान्छ, तर त्यो बलुनको हावा खुस्काएर तपाईँले राखिदिनु भयो भने त वर्षौँ वर्षौँ जान्छ। त हाम्रो शरीर पनि स्ट्रेस र टेन्सनले जब फुलेको हुन्छ, हामी आँखाले त देख्न सक्दैनौँ, तर यो लोड त हामी अनुभव गरेका छौँ नि त। त त्यसलाई डिजल्भ गर्नको लागि हामीले सूक्ष्मतम सत्ताबाट जब हाम्रो सोच विचारहरू आउन थाल्छन्, हाम्रो मानसिक क्रियाकलाप न्यूनीकरण हुन जान्छ, शान्त हुन्छ भनिन्छ अर्को शब्दमा। त यो ध्यानमा त्यो कला सिकाइन्छ। जब मानसिक क्रियाकलाप शान्त हुन्छ, त्यसको करेस्पोन्डिङ इफेक्ट हाम्रो स्नायु प्रणालीमा आउँछ, शरीरमा आउँछ। मन बराबर शरीर हुन्छ, शरीर बराबर मन हुन्छ। त्यसैले mind is body, body is mind, mind and body affect each other, they are part of the same system. तपाईँ डिपर लेभलमा हेर्नुभयो भने मन र शरीर मात्र होइन, तपाईँ र म एउटै हुन्छौँ। रुख बिरुवा, वनस्पति, प्राणी, वीर पाखा, विश्व ब्रह्माण्ड सबै एउटै तत्त्वले बनाउँछ। फिजिक्सको एङ्गलमा त्यसलाई ग्राउन्ड स्टेट भन्छन्। अध्यात्ममा यसका धेरै नाम छन्। ब्रह्म सत्ता, आत्माको सत्ता, निर्वाणको सत्ता बुद्धिज्ममा। त यसरी धेरै नामहरूले यसलाई चिनिन्छ। त सरल भाषामा भन्यो भने शान्ति आनन्दको सत्ता हो। त्यो आनन्द हुन्छ त्यहाँ
शान्ति आनन्दको सत्ता हो,
अवश्य हो।
जुन चाहिँ त्यो सत्ता हामीले प्राप्त गर्नलाई अलि मेहनत गर्नुपर्ने त गर्न सकेका छैनौँ हामी नेपालीहरूले।
नै नै नै, होइन होइन होइन।
के के हो
मेहनत भौतिक संसारमा सफलता हासिल गर्नको लागि।
होइन, मेहनत मैले भन्न खोजेको जस्तो त्यो सत्ता, ध्यानको सत्ता भनौँ न, हामी ध्यान आफ्नो सत्ता आफैसँग छ, त्यो सत्ता चलाउन हामी सक्छौँ, कसैसँग कहीँ केही खोजिरहनु पर्दैन।
हजुर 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 हजुर
तर त्यो सत्ताका लागि हामीले आफूलाई केही समय दिन सकेका छैनौँ।
हजुर हजुर
हुन्छ नि, 15, 20, 25 मिनट भए पनि त्यो सत्ता प्राप्ति गर्नको लागि दिनको एकचोटि ध्यानमा बस्नुहोस् त भन्छौँ, तर त्यति समय पनि हामी दिन सक्दैनौँ।
हजुर हजुर। यो चाहिँ भन्न सकिन्छ। अब तर सङ्घर्ष भन्न मिल्दैन, किनभने ध्यान भनेको सङ्घर्षको विपरीत हो। के हुन्छ यहाँनिर एउटा मेकानिक्स हामीले बुझ्नुपर्ने हुन्छ। जुन आत्मसत्ता छ या ग्राउन्ड स्टेट छ या निर्वाण समाधि ब्रह्म जे भन्नुहोस्, त्यो सत्ताले हामी सम्पूर्ण मानव जातिलाई या सम्पूर्ण प्राणीहरूलाई आफूतर्फ आकर्षित गरिरहेको हुन्छ। यसलाई बुझ्ने सजिलो तरिका एङ्गल के हो भन्नुहुन्छ भने हामी आनन्द खोजिरहेछौँ। यहाँले हरेक यहाँका विचारहरूको झिल्काहरू हेर्नुहोला, यहाँको भिजन मिसन लक्ष्य जेसुकै हेर्नु यहाँले, यो किन हामीले त्यो चाहिँ सोच्ने या भिजन मिसन बनाउने जीवनमा अगाडि बढ्ने गर्छौँ भन्दाखेरि त्यसको एउटै मात्रै लक्ष्य हो, आनन्द प्राप्तिको लागि। र हामी आनन्द प्राप्तको लागि गर्दैछौँ यो काम भनेर हामी भन्दैनौँ या सोच्दैछौँ भनेर हामी भन्दैनौँ, तर अप्रत्यक्ष रूपमा हामीले चाहेको त आनन्द हो।
आनन्दै हो नि,
हो, आनन्दको एउटा सत्ताको नाम हो। त्यो सत्तासँग हामी अटोमेटिक गइरहेका हुन्छौँ। जसरी नदी नाला पहाडबाट बगेर समुद्रमा गइरहेका हुन्छन् र फेरि यो सर्कुलेट हुन्छ यो पानी, ठिक त्यही प्रकारले हामी त्यही सत्ताबाट हामी प्रस्फुटित भएका हुन्छौँ। हाम्रो मन शरीर सबै त्यहीँ जाने हो। त्यो हाम्रो जीवनको परम लक्ष्य हो, वास्तविक लक्ष्य हो।
हो त्यही परम जीवनको लक्ष्य हो।
हो, अवश्य।
त्यो लक्ष्य प्राप्त गर्न अब सुरुमा त केही झरनाहरू, छालहरू बजिरहेको पनि हुन्छ नि, माथिबाट आएको झरना त छङ छङ बजे हुन्छ, जब त्यो तल समुद्रमा पुग्छ त्यसपछि शान्त हुन्छ,
हजुर हजुर, शान्त हुन्छ, एकदम सही कुरा गर्नु।
होइन?
हजुर
हामीले बनाउन खोजेको त्यो वैज्ञानिक ध्यानबाट मान्छेको जीवनलाई सरल,
हो,
एकदम आत्मसन्तुष्टि, स्वाभाविकता बनाउन कसरी गर्ने त?
स्वाभाविकता।
कसरी गर्ने? त्यो बनाउनका लागि के गर्ने?
बहुत राम्रो प्रश्न गर्नुभयो यहाँले। पहिला त अन्डरस्ट्यान्डिङ चाहियो, बुझ्नु पर्यो कि मनको स्वाभाविक प्रवृत्ति अटोमेटिक आफै आनन्दमा गइरहेको छ र हामीले प्रयास गर्नु हुँदैन। प्रयास गरियो भने यो भौतिक संसारको क्रियाकलाप हुन जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अहिले आधुनिक मनोविज्ञानको एउटा दृष्टिकोण म यहाँलाई बताउँ। उनीहरू के भन्छन् भने natural tendency of the mind is to seek the field of happiness. मनको स्वाभाविक प्रवृत्ति आफै आनन्द खोज्ने हो। उसो भए हामी आनन्दित किन छैनौँ त? यो बडो दमदार प्रश्न आउँछ यहाँनिर। हामी आनन्दित किन छैनौँ भने हाम्रो कल्चर, हाम्रो संस्कृति कस्तो भयो भने जीवन एक सङ्घर्ष हो, सङ्घर्षले मात्रै हामीलाई सफल बनाउँछ भनेर हामीलाई हाड घोट्न सिकाइयो। हाम्रो एजुकेसन सङ्घर्षमा आधारित छ। हाम्रा मातापिताले पनि हामीलाई के भन्नुहुन्छ भने बाबु नानी तिमी सङ्घर्ष गर्नुपर्छ, दुःख गर्यो भने त्यसको बराबर सुख हुन्छ, दुःख नगरी सुख हुँदैन। हाम्रो मिडियाहरूले पनि त्यसरी भन्छन्, दुःख नगर्नेको नामै आउँदैन कहीँ पनि। अनि हाम्रा धर्मगुरुहरूले पनि त्यही भन्नुहुन्छ कतिपयले, सबैले नभनौँ, कि जीवन एक सङ्घर्ष हो, जीवन दुःखदायी एउटा चाहिँ नि स्थिति हो। त हाम्रो समाजले नै हामीलाई के सिकायो भने जीवन एक सङ्घर्ष हो। त वास्तवमा जीवन त वास्तविक रूपमा हामीले हेऱ्यौँ भने त आनन्द हो। त हाम्रो मन स्वाभाविक आनन्दमा जान खोजिरहेछ, हामी त बाहिरिएका छौँ, हामी डिस्कनेक्टेड भइरहेका छौँ। त्यसैले भगवान् कृष्णले भन्नुभएको निस्त्रय गुण्य भवार्जुन, भित्र जानु पर्दैन अर्जुन, भित्र भइदिए हुन्छ। स्वाभाविकतामा, आफ्नो वास्तविक सत्तामा आनन्द हाम्रो नैसर्गिक एउटा नेचुरल स्वाभाविक एउटा स्टेट हो, अवस्था हो, त्यहाँ तपाईँ हुनुहोस्। त त्यो कुरो बुझाउनुहुन्छ लर्ड कृष्णले अर्जुनलाई। जब हामी बुझ्छौँ, पहिलो बुझ्छौँ, त्यसपछि जब मानिसहरू तयार बन्नुहुन्छ, ओ कुरा त ठिक रहेछ, अब आनन्दको लागि टेक्निक सिक्नु पर्यो। टेक्निक किन सिक्न पर्यो भन्नुहुन्छ भने हामी त लामो समयदेखि सङ्घर्ष सङ्घर्ष गर्ने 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 भनेर लागिरहेछौँ नि त। अब ध्यानमा के हुन्छ भने नगर्ने कसरी त, यो त सिक्नु पर्यो। किनभने कन्डिसनिङ भइरहेछ एक हिसाबले हामी सङ्घर्षको लागि, बाहिरको संसारको लागि भने अब भित्रको शान्ति र आनन्दको लागि हामीले सिक्नुपर्ने हुन्छ। जसरी हामी मुठी पार्छौँ, मुठी फुकाउन जानिएन भने त हाम्रो हात बिग्रन्छ, त्यसैले फुकाउन पनि जान्नु पर्यो। भने जस्तै हामी सधैँ चिन्ता तनाव चिन्ता तनावमा घेरिराखियो भने त हाम्रो जीवन लामो समयसम्म खप्दैन। त्यसलाई अप्राकृतिक जीवनशैली भनिन्छ, प्रज्ञा अपराध भनिन्छ वैदिक भाषामा यसलाई। प्रज्ञा अपराधम भनेको प्राकृतिक नियमहरूको उल्लङ्घन भएपछि समस्या त्यहीँबाट आउँछ। यसलाई महर्षि पतञ्जलले बडो सुन्दर ढङ्गले व्याख्या गर्नुभएको छ। तत्सन्निधौ वैरत्यागः भनेको यही आनन्दको, यही शान्तिको, यही परम सत्ताबाट हामी टाढियो भने हामी दुःख पाउँछौँ, हामी नकारात्मक बन्छौँ, हामी गरिब बन्छौँ, हामी रोगी बन्छौँ, हामी पीडित बन्छौँ, हामी भ्रष्टाचारी बन्छौँ। त्यसैले भ्रष्टाचार गर्नु मनको कुरा हो कि होइन, यहाँले यसो विचार गर्नुहोला। जब मन आफ्नो नैसर्गिक सत्ताबाट विच्छेदित हुन्छ अनि व्यक्ति स्ट्रेस र टेन्सनमा आउँछ, उसले मेसो पाउँदैन, अनि क्विक फिक्स खोज्न थाल्छ उसले, अनि भ्रष्टाचार गर्छ, हत्या अपराध गर्छ, नकारात्मक कामहरू गरेर टेम्पोररी प्लेजरतिर ऊ जाने हुन्छ। किनभने उसले बुझ्दैन युनिभर्स, यो आनन्दको संरचना, युनिभर्सको मेकानिजम, जीवनको मेकानिजम बुझ्दैन उसले।
त्यो त यो जीवनको मेकानिजम र आनन्दको संरचना नबुझ्ने पनि धेरै भयो त।
हस् हजुर, त्यसैले त हामी ट्रेनिङ लिएर आएका छौँ। महर्षि महेश योगी जो जिन्दगीभर जीवनलाई कसरी आनन्दित बनाउन सकिन्छ उहाँले विधि बनाउनु भयो, ट्रान्सेन्डेन्टल मेडिटेसन यहाँले भन्नुभयो, वैज्ञानिक विधि हो। अब यति कुरो बुझिसकेपछि व्यक्ति जब तयार हुन्छन् नि, भनिन्छ जब विद्यार्थी तयार हुन्छन् अनि गुरु देखा पर्छन्। जब यहाँहरू तयार हुनुहुन्छ, हामी सिकाउन तयार छौँ। अब सिक्नलाई पनि उहाँले केही विधि बनाउनु भएको छ। जस्तो मैले भने, हामी मुठी पारेको हातलाई छोड्नु पनि त केही स्ट्राटेजी त हुन्छ होइन। बलुन फुलेको बलुनलाई हावा खुस्काउने पनि तरिकाहरू हुन्छ। प्वाल पारेर खुस्काउने हो कि यसको मुखबाट खुस्काउने हो कि, खुस्काउनु त पर्यो। त्यसैले हामीले यो टेक्निक सिकाउनको लागि तपाईँको जुन एउटा कन्डिसनिङ भइरहेको नर्भस सिस्टम हुन्छ, यसलाई डिकन्डिसनिङ गर्नको लागि केही त टेक्निक सिक्नु पर्यो, केही शब्दावली त प्रयोग गर्नु पर्यो होइन, केही मेकानिजम, केही संरचना त यहाँलाई बुझाउनु पर्यो। फेरि यसरी तपाईँको मेन्टल एक्टिभिटी डाउन हुन्छ है भनेर सिकाउनलाई महर्षिले 4 दिनको 1-1 घन्टाको कोर्स राख्नु भएको छ। त्यसपछि हामी यहाँलाई फिट बनाउँछौँ अनि कन्फिडेन्टली आनन्दित बन्नुहुन्छ यहाँहरू, शान्त बन्नुहुन्छ। ओहो, लाइफ त गजबको यहाँ पो रहेछ त है तेरिका, आनन्दित हुनुभयो भने त जे पनि गर्नुहुन्छ यहाँले।
त्यही त यो आनन्दित प्रत्येक मानिसलाई आनन्दित बनाउनै नै पर्छ।
हजुर,
त्यसो पनि यो राज्यको नेतृत्व गर्ने निर्णायक तहका मान्छेहरूलाई त आनन्दित बनाउने हो भने अलि देशलाई पनि परिवर्तन आउँथ्यो कि त्यस्ता खालका ती मान्छेहरूलाई यहाँहरूले त्यो प्रशिक्षण दिने अथवा उनीहरूले चाहना राख्ने हुन्छ हुँदैन?
धेरै परिवर्तन आउँछ, धेरै राम्रो हुन्छ। चाहना त उहाँहरूले राख्नुहुन्छ। हेर्नुहोस्, हामीले यति कुराहरू बुझाउन पाइयो भने है, मेरो यहाँलाई विनम्रतापूर्वक अनुरोध पनि छ, यहाँले चाहिँ सहयोग गर्नुहोस् हामीलाई।
हजुर हजुर।
किनभने उहाँहरू शान्त र आनन्दित हुनुभयो, जागरुक हुनुभयो, सृजनशील हुनुभयो भने यो मुलुक बन्ने आधारै उहाँहरू हो। तर के हुन्छ भने उहाँहरूसँग टाइम हुँदैन, यति व्यस्त हुनुहुन्छ, समय दिन सक्नुहुन्न। यसलाई त अलिकति त बुझ्नु त पऱ्यो नि। मैले भने बुझ्दै बुझिएन भने त यो त ध्यान स्यान योग त म सुनिरहेको छु, गरिरहेको छु, मलाई थाहा छ, यसमा के छ र नयाँ, आँखाचिम्म गरेर बस्ने त हो नि। यो खालको शैलीले भएन। साइन्टिफिकल्ली बुझ्नु पऱ्यो, साइकोलोजिकल्ली बुझ्नु पऱ्यो, फिजियोलोजिकल्ली बुझ्नु पऱ्यो, मेडिकल्ली बुझ्नु पऱ्यो, आयुर्वेदिक हिसाबले बुझ्नु पऱ्यो, वैदिक हिसाबले बुझ्नु पऱ्यो, शास्त्रहरूको हिसाबले, शास्त्रसम्मत हिसाबले बुझ्नु पऱ्यो।
संक्षेपमा उनीहरूलाई बुझाउनका लागि अहिले यो हाम्रो छोटो समयमा सबै त सम्भव छैन, तर ती तपाईँलाई अहिले हेरिरहने सुनिरहनुभएका हाम्रा हजारौँ दर्शकहरू जसले सुन्नुहुन्छ उहाँहरूलाई भन्नुपर्दाखेरि हामी कसरी आनन्दित बन्ने, नेतृत्व जिम्मेवार पक्ष कसरी आनन्दित बन्ने, सबै कसरी आनन्दित बन्ने, तपाईँले जसरी सिकाइरहनु भएको छ नि यो भावातीत ध्यान, वैज्ञानिक ध्यान, तपाईँ अब त्यत्रो महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालयको नेपाल राजदूत पनि हुनुहुन्छ, तपाईँले त्यहाँबाट पढेर अध्ययन गरेर खारिएर त्यो तहमा पुग्नुभयो।
हजुर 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 हजुर।
12-15 हजारभन्दा बढीलाई मान्छेलाई यहाँले प्रशिक्षण पनि दिइसक्नु भएको छ। त्यो हिसाबले भन्दा संक्षेपमा भन्नुपर्दाखेरि ती सबैको जीवनमा आउने परिवर्तन, जीवनमा परिवर्तन ल्याउनका लागि जुन एकदमै तनाव छ मान्छेमा, जो हेरो तनाव देखिन्छ है भन्नु नि, जब तनाव हुन्छ उसको ध्यान केन्द्रित हुँदैन, शान्त हुँदैन, त्यसपछि ऊ व्यथिति, भ्रष्टाचार, अनियमिततातिर लाग्न सक्छ, लागिरहेछन्। तिनलाई त्यो ट्र्याकमा ल्याउनलाई यहाँको विधि के अपनाउँदै जान्थ्यो होला?
जीवनको अर्थ नै हुँदैन। अर्को शब्दमा यहाँलाई समराइज गर्छु मैले।
हजुर,
हजुरले भन्नुभएको तरिकाले उहाँहरू चाहिँ अगाडि जाँदाखेरि जीवन कुनै अर्थ छैन। उहाँहरूले के बुझ्नु पर्यो भने आनन्द सबभन्दा ठुलो सफलता हो। जब आनन्दित हामी छैनौँ भने हाम्रा तथाकथित सफलताहरूको कुनै अर्थ छैन। त सरल भाषामा उहाँहरूलाई चाहिँ मैले भन्नु पर्यो भने के भन्छु भने एउटा वैज्ञानिक दृष्टिकोण, किनभने शान्ति आनन्द भनेको शक्ति पनि हो। उहाँहरू शक्ति चाहनुहुन्छ, शक्ति हरेक व्यक्तिभित्र हुन्छ। आज मनोविज्ञानले हामीलाई दिएको ठुलो कुरा के हो भनेर हामीले इन्भेस्टिगेसन गर्ने हो। Sigmund Freud, Carl Gustav Jung, Alfred Adler, Abraham Maslow जस्ता महानतम मनोविज्ञहरूलाई हामीले हेर्ने हो भने हामी के पाउँछौँ भने तपाईँभित्रै नै अनन्त अखण्ड शक्ति छ। Everybody is genius, everyone has unbounded power within themself, everybody is infinitely happy, full of all the resources they need to utilize in their life. त्यसैले त्यो कुरो उहाँहरूले रियलाइज गर्नु पर्यो। अब रियलाइज गर्नलाई हामीले भन्नु पनि पर्यो, फेरि त्यत्तिकै त रियलाइजेसन त हुँदैन। यहाँहरूको जस्तो चाहिँ मिडियाहरूबाट, हामीहरूका सेमिनारहरूबाट, हाम्रा विज्ञापनहरूबाट उहाँहरूलाई हामीले जानकारी दिने हो। हुनसक्छ कहिलेकाहीँ हामीमा त्यो कमी कमजोरी पनि भएको होला, त एउटा साइकोलोजिकल एङ्गल बहुत राम्रो दृष्टिकोण हो हामीले चाहिँ बुझ्ने, रियलाइज गर्ने कि म भित्र अथाह शान्ति, आनन्द, शक्तिको भण्डार छ। अर्को भौतिक शास्त्रको एङ्गल हो, किन भौतिक शास्त्रको मैले भर्खरै यहाँलाई निवेदन गरेँ कि कुनै पनि पदार्थ सूक्ष्ममा शक्ति हुन्छ भने तपाईँको मनभित्र पनि अनन्त अखण्ड शक्तिको भण्डार छ। Beyond subatomic particles and forces, त्यहाँ अनन्त अखण्ड शक्ति हुन्छ, जसलाई विज्ञानले ऐना जस्तै छर्लङ्गै देखाइदिएको छ, ग्राउन्ड स्टेट भनेर, युनिफाइड फिल्ड भनेर वैज्ञानिकहरूले भनेका छन्, जसले यो डाइभर्सिफाइड युनिभर्सलाई प्रोजेक्सन गर्छ, जहाँबाटै हाम्रो विचारहरू उत्पन्न हुने हो, हाम्रो लाइफले दिशानिर्देश गर्ने हो। त्यस्तै शरीर विज्ञानको सिद्धान्त छ, हाम्रो शरीर र मन सूक्ष्म लेभलमा एउटै हुन्छ र जति हामी त्यो ग्राउन्डबाट बाहिर हुन्छौँ हामी त्यति रोगी पीडित हुन्छौँ। आज मेडिकल साइन्सले उद्घोष गरेको छ कि 80-90% रोगहरू चाहिँ तनाव र चिन्ताको कारणले हुन्छ। भन्नुको अर्थ हामी आफ्नो ग्राउन्ड छोडेर बाहिर भागिरहेका छौँ। ग्राउन्डेड हुनु पर्यो, नर्मलाइज गर्नु पर्यो सिस्टमलाई, रिल्याक्स गराउनु पर्यो सिस्टमलाई। एकैछिन भए पनि हजुरले एकचोटि ध्यान भन्नुभयो, हामी चाहिँ दुईचोटि ध्यान गर्नुपर्छ भन्छौँ।
हजुर,
साँझ र बिहान खाने जस्तै हो, खाना खानुभन्दा जस्ट अगाडि गरिन्छ यसलाई, साँझ पनि बिहान पनि। वैज्ञानिकहरूको अनुसन्धानले के देखायो भने ह्युमन नर्भस सिस्टमलाई अप्टिमम लेभलमा फङ्सनिङ गराउनलाई, उच्चस्तरीय लेभलमा एक्सन ओरिएन्टेड बनाउनको लागि, यसलाई स्वस्थ बनाउनको लागि विश्राम र क्रिया दुइटै आवश्यकता हुन्छ। रेस्ट एक्टिभिटी, रेस्ट एक्टिभिटी, त्यसको इन्फ्युजनबाट हाम्रो नर्भस सिस्टम फ्लेक्जिबल हुन जान्छ, लचकता आउँछ यसमा। भनिन्छ शरीर विज्ञानमा the person with most flexibility control the system. Where there is rigidity, there is a failure, there is frustration, there is a negativity, there is a decay, there is a death. र ultimate lack of flexibility is death भनिन्छ। मृत्यु अन्तिम लचकताको विपरीत हो, त्यो रिजिडिटी हो त्यो। त्यसैले त्यसको लागि हामीलाई रेस्ट एक्टिभिटी चाहिन्छ। यो सबै नेतृत्ववर्गले चाहिरहेको कुरा हो यो। त म मात्रै के भन्न चाहन्छु भने यो उहाँहरू समक्ष नपुगेको हो। यदि उहाँले बुझ्ने हो कि ओहो ध्यानबाट यस्तो शक्तिको चाहिँ एक्सेस हुन्छ र म यति सृजनशील हुन्छु र म शान्त हुन्छु र मैले क्रिएसन गर्न सक्छु र म भिजन मिसनलाई एकम्प्लिस गर्न सजिलै सक्छु र भन्ने कुरा बुझ्ने हो भने तपाईँ नेतृत्ववर्ग छोडिदिनुहोस्, हरेक नेपाली जनताहरू ल न म त ध्यान त सिक्नु पर्यो, कहाँ छ यो ध्यान, यस्तो वैज्ञानिक ध्यान हामी सिक्नु पर्यो सरलतापूर्वक। र म यहाँलाई गुड न्युज बताउँछु, यो ध्यानमा त मैले एउटा त भनिसकेँ यहाँलाई, कुनै प्रयासै गर्नु पर्दैन, प्रयास नगर्न सिक्ने विधि हो यो एउटा। अर्को चाहिँ यो 15-20 मिनट मात्रै गर्ने हो। अहिले हेर्नुहोस् विज्ञान प्रविधिले छलाङ लगाएको छ, हामी टेक्नोलोजीको जमानामा छौँ। टेक्नोलोजी जब हुन्छ नि हामीलाई कुनै पनि काम गर्नलाई त्यो त सजिलो चुट्की बजा भरमा हुन्छ नि त, महिनौ लाग्ने म्यानुअल काम हामी एकैछिनमा क्लिकको भरमा गरिदिन्छौँ। आज कम्प्युटराइज टेक्नोलोजी, मोबाइल टेक्नोलोजीहरू,
अर्थात् दैनिक साँझ बिहान 15-20 मिनट भए पनि ध्यान गर्नु पर्यो।
हजुर अवश्य 15-20 मिनट आफैलाई शान्त गर्ने हो, आफैलाई शान्त हुन दिने हो। तपाईँको शान्ति नै खलबली भने अरू गरेर के गर्नुहुन्छ यहाँले? मन अशान्त छ, तपाईँमा आनन्द छैन भने एकजना अमेरिकन ऋषि थिए, उनले भनेका थिए, a man with millions of dollar in the bank but with unhappy mind is like a beggar. भिखारी बराबर हुन्छ त्यो।
हो, ब्याङ्कमा जति डलर भए पनि मनमा आनन्द छैन भने त्यसको कुनै अर्थ छैन।
त आनन्द छैन भने त्यसको कुनै अर्थ छैन। अर्थन व्रत गोविन्द गाई, अर्थ छैन त्यसको। त्यसैले
तर हामी कहाँ अहिले भइरहेको त्यही जस्तो देखिन्छ, सबैमा होइन, तर जो जिम्मेवार ठाउँमा रहेका, जसले अरूलाई पनि परिवर्तन गर्ने हैसियत राख्छन्, देशलाई परिवर्तन गर्ने हैसियत राख्छन्, ती ठाउँमा बस्ने मान्छे व्यापार, बिजनेस, न्याय, पत्रकारिता, प्रशासन, राजनीति जहाँ जहाँ छन् ती मान्छेमा अरूमा त हुनै पर्यो, ती नेतृत्व गर्ने मान्छे पनि हुनु पर्यो, तब अरूलाई पनि गर्न सक्थे।
हो हजुर राख्छन्, हजुर
तर त्यो चाहिँ भइँदैन। अब मैले भन्न खोजेको मान्छेको जीवनचर्या कस्तो हुनुपर्छ,
प्रकृतिको नियमअनुसार हुनुपर्छ, स्वाभाविक हुनुपर्छ, सजिलो भाषामा बनावटी हुनु भएन। नेचरलाई हामीले इग्नोर गर्नु हुँदैन। नेचर is almighty, प्रकृति अनन्त भरिपूर्ण छ, अखण्ड छ, बहुत सर्वशक्तिमान छ, अम्निसेन्ट छ, अम्निपोटेन्ट छ, अम्निप्रेजेन्ट छ, हर चिज छ। प्रकृतिलाई हामीले चाहिँ निचोरेर आफ्नो अनुकूल बनाउनु भन्दा पनि प्रकृतिको प्रवाहमा चाहिँ हामीले बग्न सिक्ने हो भने हो, प्राकृतिक खानेकुरा, प्राकृतिक जीवनशैली, त यी विभिन्न तरिकाले हामीले प्रकृतिको सत्तालाई एक्सपिरियन्स गर्न सक्छौँ।
प्रकृति अनुसार बग्नु पर्यो।
र ठुलो तरिका यो हो ध्यान, प्रकृतिको अनन्त अखण्ड सत्ताको अनुभव गरेर नजिक हुने हो। त प्रकृतिको सत्ताबाटै सम्पूर्ण चिज मेनिफेस्ट भइरहेको हुन्छ भने हामी प्रकृतिको सत्तालाई अनुभव गर्ने कलालाई नै ध्यान भनेर भन्छौँ। भनेको म्याक्सिमम प्राकृतिक कसरी बन्ने त, मेन्टल मानसिक हिसाबले मेन्टल एक्टिभिटीलाई डाउन कसरी गरिदिने र प्रकृतिको ग्राउन्डबाटै हामी परिचालित भइयोस्। ऋग्वेदमा एउटा बडा गजबको अभिव्यक्ति छ, यतिनाम ब्रह्म भवति सारथी। जसले आफूलाई प्रकृतिको त्यो ग्राउन्डमा कनेक्टेड गराएका छन् उनीहरूलाई म सहयोग गर्छु। म भनेको प्रकृति। भगवान् कृष्णले बडा अर्जुनलाई यही भन्नुहुन्छ, तपाईँ ममा समर्पित हुनुहोस् अर्जुन, तपाईँ अरू कुरो छोडिदिनु, चिन्ता पिन्ता नगर्नु तपाईँ केही पनि, म तपाईँका सम्पूर्ण कुराहरू पुरा गरिदिन्छु। त्यसैले निस्त्रैगुण्य भव अर्जुन अथवा योगस्थ कुरु कर्माणि, काम नगर्ने भनेको होइन, be a man of action, तर पहिला योग युनिफिकेसन, त्यो प्रकृतिको सत्ताको अनुभव गर्नुहोस्। भनेको मनले जब प्रकृतिको सत्ताको अनुभव गर्छ व्यक्ति जागरुक बन्छ, किनभने त्यो जागृतिको सत्ता पनि त्यही हो, अनन्त अवेरनेस, इन्फिनिट कन्सियसनेसको सत्ता हो ग्राउन्ड। त त्यो कन्सियसनेस तपाईँ हाम्रो जीवनमा जब बढ्दै जान्छ नि, विकास भनेकै चेतनाको विकास हो। चेतनशील बन्नु सफल बन्नु हो, चेतनशील बन्नु आनन्दित बन्नु हो, चेतनशील बन्नु स्वस्थ बन्नु हो, आफूमा स्थापित हुने भनेकै प्राकृतिक बन्नु हो या चेतनशील बन्नु हो। प्रचुरताको जीवन जिउनु भनेको पनि त्यही कनेक्सन स्थापित गर्नु हो, किनभने प्रकृतिमा नभएको केही पनि छैन। आज हामी जति पनि आविष्कार गरिरहेको छौँ त्यसैको मेनिपुलेसन मात्रै हो। त्यही एटेन्सन दियो, हामी जे एटेन्सन दियो त्यही हामी पुरा गर्ने हुन्छौँ। What you put your attention that grows into your life. यो फिजिक्सको अभिव्यक्ति हो, भौतिक शास्त्रको। त्यसैले त त्यो प्रकृतिको सत्ता, स्वाभाविक सत्ता, आनन्दमयी सत्ताको अनुभव गरियो भने हामी जे गर्छौँ, जहाँ जान्छौँ, जे पढ्छौँ, जुन प्रोफेसनमा हात हाल्छौँ, देश विदेश भ्रमण गर्छौँ, सेलिब्रिटी जे गरे पनि बने पनि हामी त्यसमा आनन्द लिन थाल्छौँ। हामी देख्छौँ नि कहिलेकाहीँ मान्छेले ओहो हासिल गर्न सके त हासिल गर्ने जति त हासिल गरिसकेँ, तर अझै पनि आनन्द त भएन त खोइ, यो भनिरहेको हुन्छ मान्छेहरू। किनभने त्यो भित्रको ग्राउन्डबाट उनीहरू डिस्कनेक्ट छन्। रियालिटी अफ लाइफ जुन छ, जबसम्म त्यसको अनुभव हुँदैन नि, कुनै पनि सफलताहरू कुनै अर्थ छैन। मैले भनिसकेँ। हजुर,
जस्तो अब यहाँ एउटा नेपाल महर्षि बौद्धिक जुन वैदिक फाउन्डेसनका advance technique of
transcendental meditation,
transcendental meditation
हजुर
प्रशिक्षक हुनुहुन्छ।
हजुर,
तपाईँले यो यही विधाबाट अहिले जति तपाईँले प्रशिक्षण दिइरहनु भएको छ, तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु। म भगवान्लाई धन्यवाद दिन चाहन्छु, हे भगवान् मलाई यस्तो एउटा क्षेत्र तपाईँले दिनुभयो। वास्तवमा मेरो बाल्यकालदेखि नै मैले खोजेको क्षेत्रै यही थियो, साइन्टिफिक तरिकाले जनताहरूलाई मेडिटेसन सिकाउन सकियोस्, पाइयोस्, आफूले गर्न पाइयोस्। म बहुत स्ट्रेसफुल मान्छे, यो ध्यान सिकेर म स्ट्रेस फ्री भएँ, म आनन्दित भएँ, शान्त भएँ भन्ने लाग्छ मलाई। हुन त आफूले आफ्नो बखान गरे जस्तो लाग्ला यहाँलाई। मैले फाइनेन्सियल हिसाबले पनि आफूलाई आफ्नो परिवारलाई पुर्याएको छु मैले। हुन त यसको कुनै सीमा छैन हेर्नुहोस्, तर तपाईँको सबै कुरालाई डिटर्मिन गर्ने तपाईँको आनन्द हो कि होइन?
आनन्द हो।
यी बाहिरका कुराहरूमा मैले हो अरू केही नै चाहिएन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ, आनन्द हुनुहुन्छ भने त्यही नै प्रतिफल हो।
तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँ त
अर्थात् तपाईँ प्रकृतिको सत्तासँग नजिक हुनुहुन्छ।
हो सबभन्दा ठुलो सफल व्यक्ति नै तपाईँ हो।
प्रकृतिको सत्तासँग जो नजिक हुन सक्छ, जोडिएको हुन्छ, त्यही नै सफलता हो।
जोडिएको हुन्छ, नजिक छन्। अवश्य। तत्सन्निधौ वैरत्याग, नकारात्मकता सबै समाप्त हुन्छ। प्रकृतिमा नकारात्मकता भन्ने हुँदैन कहिले पनि। प्रकृति जहिले पनि सकारात्मक हुन्छ, न्युट्रल नेचुरल हुन्छ।
सकारात्मक हुनुपर्यो।
त्यो त्यसैलाई हामीले सकारात्मक भन्छौँ। तर प्रकृति शक्तिशाली हुन्छ, त्यसमा सामर्थ्य हुन्छ। भौतिक शास्त्र शब्दमा सामर्थ्य भनिन्छ त्यसलाई। त्यो अनन्त हुन्छ, इन्फिनिट हुन्छ, त्यहाँ जे पनि हुन्छ। तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँलाई अरू के कुरो किन चाहियो? सबभन्दा ठुलो सफलता त तपाईँको हातमा छ। चाहनुभयो भने पनि अरू चिजहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ती प्राप्त गर्नुको पनि लक्ष्य फेरि आनन्दै हो। घुमेर त आउने त्यही हो फेरि। त्यसैले मेडिटेसन जस्तो यहाँले एडभान्स टेक्निकहरू भन्नुभयो, अब यो भावातीत ध्यान त बेसिक टेक्निक हो ध्यानको, बिगिनरहरूलाई जसलाई खासै केही थाहा छैन ध्यानको बारेमा, होइन, अधिकांशलाई थाहा हुँदैन।
हजुर,
त उहाँहरूलाई भावातीत ध्यान सिक्नुपर्छ। भावातीत ध्यान नसिकिकन एडभान्स टेक्निकहरूमा जाने काम गर्दैन ती टेक्निकहरूले।
जस्तो सुरु भावातीत ध्यान सुरु गर्ने कसरी?
हो, भावातीत ध्यान गर्नको लागि महर्षिले, मैले अघि यहाँलाई अलिकति हिन्ट गरेको थिएँ, 4 दिनको कोर्स डिजाइन गर्नुभएको छ।
हजुर,
त्यो 4 दिनमा के हुन्छ भन्नुहुन्छ भने पहिला त मान्छेलाई त बुझाउनु पऱ्यो नि, बुझिसकेपछि ओ कुरो त राम्रो रहेछ, सिक्न मन लाग्यो।
त्यो त 4 दिनको कोर्स छ, मान्छेले छुट्याएर जानु पर्यो, त्यो एउटा पाटो भयो।
हो,
अहिले त्यहीलाई त्यही सन्दर्भमा 4 पोइन्टमा 4वटा बुँदामा भन्नुपर्दा
यस्तो छ। यसमा के छ भने महर्षिले यसलाई वैदिक गुरु परम्पराबाट विधिसम्मत तरिकाले डिजाइन गर्नुभएको छ। किन भन्नु होला? किनभने मान्छेहरूलाई शुद्ध रूपमा सिकाउनु पऱ्यो नि त। तपाईँ जसरी पाए उसरी सिकाइदियो भने त यो त तपाईँको गोलमाल हुन्छ, हेर्नुहोस् होइन।
भएन,
धेरैजनाले एउटा खानेकुरो, too many cooks spoil the broth भन्छ कि, धेरैजनाले एउटा खानेकुरो पकायो भने त्यो बिग्रन्छ भने जस्तै तपाईँको जुन शुद्ध आद्य स्वरूपमा महर्षिले रिफाइन गरेर अत्यधिक साइन्टिफिक रिसर्चहरू गरेर दिनुभएको छ राइट ट्र्याक, त्यसलाई हेर यो विधि अनुसार सिकाउनुहोस् है भनेर दिएको ज्ञानलाई त हामीले जहाँ पाए त्यहीँ जसरी पाए त्यसरी सिकाउँदाखेरि यहाँले नि मान्नुहुन्न होइन।
भएन।
मलाई त प्योर चाहियो नि, विशुद्ध रूपमा चाहियो, दिनु पर्यो तपाईँले। यो जे पाए त्यही कलेजको पोइन्ट ल्याएर मिसाएर त भएन होइन। त्यसैले उहाँले जुन गाइडलाइन दिनुभएको छ र सर्टिफाइड टिचरहरूले सिकाउनुहुन्छ त्यो 4 दिनको प्याटर्नमा सिकाइन्छ यसलाई पहिला।
त्यही त मैले भने 4 दिनको प्याटर्न भयो। अहिले तपाईँलाई हेरिरहने हाम्रा आदरणीय दर्शकहरूले हामीले यो ध्यान विधि भावातीत वैज्ञानिक ध्यानमा हामी कसरी प्रवेश गर्ने त, त्यो 4 दिनको कोर्समा नपुग्दै मान्छे तपाईँलाई सुनेर, तपाईँको कुरा सुनेर म यो गरौँ भन्ने पनि हुनसक्छ नि।
हजुर हजुर,
त्यो प्रारम्भिक जीवनका लागि के गर्ने मात्र भन्न खोजेको।
त्यो प्रारम्भ भनेको जिज्ञासा हो है, मान्छेको कौतूहलता हो।
हजुर,
ल न कहाँ सिक्न पाइएला भनिन्छ। जब विद्यार्थी तयार हुन्छन् गुरु त देखा परिहाल्छन्। त्यसैले ठुलो कुरो चाहना हो। जो इच्छा करी हो मनमाही, प्रभु प्रताप कछु दुर्लभ नाही भनिन्छ। Deepest desires are fulfilled, sincere prayer is granted. हामीले भित्रैदेखि चाहेको नपाउने भन्ने कुरो केही पनि छैन। यहाँले हाम्रो यति कुराकानी हेरेर कोही दर्शक महानुभावहरूले चाहना मात्रै राख्नुभयो भने सजिलै हामीलाई भेटाउन सकिन्छ। मेरो नाम मात्रै उहाँले गुगलमा टाइप गर्नुभयो, माधव अर्याल ललितपुर या ट्रान्सेन्डेन्टल मेडिटेसन भन्नुभयो भने हाम्रा सेन्टरहरू छापछाप्ती यहाँले देख्नुहुन्छ। त्यसैले चाहना हो।
कहाँ कहाँ छन् सेन्टर?
हाम्रा सेन्टरहरू नेपाल महर्षि वैदिक फाउन्डेसनको हेड अफिस चाहिँ चम्पादेवीमा बोसनमा छ, जुन चोभार क्रस गरेपछि टौदह आउँछ, टौदहको दाहिनेपट्टि भित्तामा राता राता 100% वास्तु बिल्डिङहरू छन्, विशाल परिसर छ, ब्रह्मानन्द सरस्वती नगर।
हजुर, हो,
म उहाँहरूलाई घुम्न आउनु पनि अनुरोध गर्न चाहन्छु, हजुरलाई पनि।
हजुर,
त्यो चाहिँ हाम्रो मेन केन्द्र हो। त्यसको अन्डरमा धेरै सेन्टरहरू छन्। मेरा अरू 3वटा केन्द्रहरू छन्। मेरो खुमलटारमा छ ट्रान्सेन्डेन्टल मेडिटेसन सेन्टर, मेरो सिंहदरबार अगाडि छ बग्गी खानाको पछाडि, त्यहाँ पनि छ भावातीत ध्यान केन्द्र, त्यस्तै बुढानीलकण्ठमा छ। त्यसैले ठुलो कुरो चाहना हो। यो संसारमा हामी साँच्चै नै कुनै चिज चाहन्छौँ भने हामी यति इन्फर्मेसनको धनी छौँ अहिले, हर चिज हामी क्लिकको भरमा हामी प्राप्त गर्न सक्छौँ।
चाहना हो,
यो कुनै ठुलो गाह्रो कुरो होइन।
ठुलो गाह्रो छैन। तपाईँ एउटा वैज्ञानिक प्रशिक्षक,
हजुर हजुर
भावातीत प्रशिक्षक, ध्यान प्रशिक्षक हुनुहुन्छ नि, त्यो हिसाबले यता यो धर्मलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर।
धर्म के हो?
धर्म भनेको अब दुई तरिकाले यसलाई हेर्न सकिन्छ। एउटा सतही लेभलबाट कुनै सेक्टहरू निर्माण गरेका हुन्छन् मान्छेले, के विश्वास हो भने म जीवनलाई सही मार्गदर्शन दिन सक्छु भन्ने हिसाबले, जस्तो विभिन्न धार्मिक सम्प्रदायहरूका नाम छन्। तर वास्तवमा धर्म, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव भनेर जुन व्याख्या गरिएको छ, धर्म भनेको अध्यात्मको सत्ता हो, धर्म भनेको प्रकृतिको सत्ता हो, जहाँबाट सम्पूर्ण चिजहरू मेनिफेस्ट हुन्छ, रियालिटी अफ लाइफ हो, जीवनको एउटा ग्राउन्ड हो त्यो, यथार्थ जीवनको वास्तविकता हो त्यो धर्म भनेको। त्यसैले मैले चाहिँ धर्म र अध्यात्मलाई एउटै हिसाब लिन्छु। अध्यात्म भनेको पनि त्यही ग्राउन्ड हो जहाँबाट हामी सृष्टि भइरहेछौँ, हाम्रो एउटा मातृसत्ता हो त्यो, पितृसत्ता हो त्यो, जहाँबाट हामी नोरिस्ड भइरहेछौँ। हामी राति सुतिरहेको बेला सास चलिरहेको हुन्छ, कपाल उम्रिरहेको हुन्छ, हाम्रो ब्लड दौडिरहेको हुन्छ, हामी केही गर्दैनौँ, तर त्यो सत्ताले सबै गरिरहेको हुन्छ। त्यसैले वास्तविक धर्म भनेको अध्यात्म हो। अध्यात्मलाई मैले धर्मको रूपमा लिन्छु र मेरो विचारमा वैदिक वाङ्मयमा पनि धर्म र अध्यात्मलाई त्यति ठुलो फरक पृथक रूपमा लिएको छ भन्ने लाग्दैन।
जीवन के हो?
जीवन आनन्द हो, उत्सव हो, हजुर,
आनन्द हो, जसले जीवन सौभाग्य हो,
सौभाग्य हो जीवन, हजुर
जसले आनन्द दिन्छ, आनन्दले नै शक्ति प्रदान गर्छ।
हजुर, अवश्य। जब हामी आनन्दको स्वभाव बुझ्छौँ हामी आनन्दित हुन्छौँ र हामीलाई अहिले केही टेक्निकहरू चाहिन सक्छ आनन्दको अनुभव गर्नको लागि, किनभने हामी बिर्सेका छौँ हाम्रा आफ्नै पूर्वीय परम्पराका महानतम विधिहरू, ध्यान, योग, प्राणायाम जुन थिए, हामीले मानव उपलब्धि भन्छौँ आनन्दको उपलब्धिका लागि, त्यसलाई बिर्सेको कारणले यो किसिमले साइन्टिफिक प्याकेजमा हामीले आज सिकाउनु पर्ने हुन्छ।
हजुर, आवश्यकता छ।
किनभने समाजमा दर्जनौँ ध्यानका विधिहरू छन्, हजुरले अघि भन्नुभयो, तर जनताले कसरी थाहा पाउने कि कुन चाहिँ ध्यान सही हो त?
हजुर,
त्यसको आन्सर हो विज्ञानलाई हामीले हेर्नुपर्छ, मनोविज्ञानलाई हेर्नुपर्छ, शरीर विज्ञानलाई हेर्नुपर्छ, शास्त्रसम्मत पनि हुनुपर्यो, वैदिक साहित्यबाट चाहिँ आएको हो यदि ध्यान योग भने त्यहाँ कहाँ कहाँ छ यसका रेफरेन्सहरू, त्यहाँ कोट्याउनु पऱ्यो, केलाउनु पऱ्यो, साइन्टिफिक रिसर्चहरू हेर्नु पऱ्यो, कतिको भ्यालिडेटेड रिसर्चहरू भएको छ, कतिको पियर रिभ्यू टेस्टहरू भएको छ, मेडिकल्ली कतिको अप्रुभ भएको छ, यिनी कुराहरू चाहिँ हामीले हजुर
मान्छे असाध्यै व्यस्त छ। व्यस्तताका बिचमा पनि मान्छेले त्यो जीवनचर्यालाई त अँगाल्नुपर्छ नि।
पर्छ पर्छ।
त्यो हिसाबले भन्नुपर्दा संक्षेपमा मान्छेले जीवनचर्या बिहानदेखि साँझसम्म कस्तो अँगाल्नुपर्छ?
हजुर, मैले अघि पनि भने स्वाभाविक हुनुपर्छ, हामीले आत्तिनु मात्तिनु केही जरुरी छैन, किनभने जीवन स्वाभाविकताबाट चलिराखेकै हुन्छ। र हामीले के कुरा चाहिँ क्वेस्ट हुनुपर्छ भन्दाखेरि म व्यस्त के को लागि छु, के को लागि पैसा कमाउने हो, के को लागि सेलिब्रिटी बन्ने हो, के को लागि दौडादौड गर्ने हो, सबै त आनन्दको लागि हो। तर आनन्द हामी भित्र छ भने त्यसलाई हासिल गर्न छोटो सजिलो विधि छ, तरिका छ, होइन? हामीभित्रै अनन्त अखण्ड चाहिँ ह्याप्पिनेस भण्डार छ भने, होस्, शक्ति छ, शान्ति छ, आनन्द छ भने,
अखण्ड शक्ति छ, अखण्ड शक्ति भण्डार छ, स्वयं प्रकृतिले नै हामीलाई दिएको छ, तर त्यसमा हामी जोडिन सकेका छैनौँ।
हजुर हजुर, हामीले भुलेका छौँ यो।
पहिलो कुरो आफू जोडिन पर्यो, आफू जोडिएपछि परिवार जोडिने भयो, परिवार जोडिएपछि समाज, समाज हुँदै हामी विश्वमा जाने हो, मुलुक विश्व हुन्छ,
हजुर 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 हजुर, विश्व मुलुक विश्व हुन्छ अवश्य। विश्व शान्ति भनेको व्यक्ति शान्ति हो। जब एउटा व्यक्ति शान्त आनन्दित हुन्छ, युनाइटेड नेसन्सको उद्घोष मलाई याद आयो, युएनले भनेको थियो war begins in the mind of individual.
व्यक्ति शान्ति हो। हजुर,
एउटा व्यक्तिको मनबाट सुरु हुने हो युद्ध। त यदि त्यसो हो भने व्यक्तिको मनलाई आनन्दित बनाइदिनुहोस्, फिनिस्ड, वार is finished. सम्पूर्ण नेसनल इन्टरनेसनल कन्फ्लिक्ट जति छ या घरमा श्रीमान श्रीमतीको कन्फ्लिक्ट जति छ, सबै मनको अशान्ति हो या मनले आफ्नो ग्राउन्ड छोडेको छ, आफ्नो सत्तालाई छोडेर बाहिरियो भने व्यक्ति पीडित हुन जान्छ हरेक एङ्गलबाट, हरेक एङ्गलबाट जागृति गुमाउँछ उसले।
त्यति अखण्ड शक्ति हामीसँग छ, प्राकृतिक रूपमै छ, र पनि हामी प्रयोग गर्न जोडिन सकेका छैनौँ।
हजुर हजुर,
त्यो जोड्नका लागि मान्छेले केही जानकारी पाउनु पर्यो, यहाँहरू जस्ता विद्वानहरूको कुरा पनि सुन्न पर्यो, सुन्न खोज्न पर्यो। आफै त आउँदैन, सुन्न पनि खोज्न पर्यो। तर हाम्रो त्यो धैर्यता पनि छैन क्या हाम्रो। हुन त अब बाहिरी मुलुकमा केही केही रूपमा देखिन्छ, तर हामी आफ्नो भनौँ, हामी नेपालीहरू, हामी नेपालीमा त्यो धैर्यता हुन नसक्नको कारण त्यो तनाव, बढी चिन्ता, स्ट्रेस भन्छ नि, भन्नु नि यहाँले, स्ट्रेसकै कारण, तनावकै कारण, चिन्ताकै कारण मान्छे 80% रोगी भएको छ।
हो,
यदि त्यो स्ट्रेस कम गर्न सकियो भने, यहाँले भने जस्तै त्यो अखण्ड प्रकृतिसँग जोडिन सक्यो भने त्यो रोग पनि कम हुन्थ्यो होला,
अवश्य अवश्य हो नि त।
होइन?
त्यसको सुरुवातै हो मानसिक क्रियाकलापलाई न्यूनीकरण गर्ने, भावातीत हुने, भाव अतीत। हाम्रो एउटा संस्कार कस्तो बस्यो भन्नुहुन्छ भने विचारले नै सबै चिज गराउने हो, विचारले जिन्दगी बनाउँछ भन्ने पश्चिमको विधि हो, थिङ्क एन्ड ग्रो रिच भन्छ उनीहरू। तर हामी के भन्छौँ भने अवेरनेसले बनाउने हो, जागृतिले बनाउने हो, चेतनाले बनाउने। ज्ञानम चेतनायम निहितम, ज्ञान भनेकै चेतनशील बन्ने हो, ज्ञान भनेकै आनन्द हो, आनन्द भनेकै आत्मसत्ता हो, आत्मसत्ता भनेकै प्रकृति हो। त्यसैले त्यो ज्ञान जगाउन जान्ने तरिका भनेकै ध्यानको विधि हो र भावातीत ध्यान यसको वैज्ञानिक विधि हो भन्ने मलाई विश्वास छ। म केही दुई चारवटा ध्यानहरूको पनि मलाई अनुभव छ, तर महर्षिको यो जुन भावातीत ध्यान छ, यसले चाहिँ व्यक्तिलाई विचारबाट विचाररहित बनाउँछ, जागृतिबाट परिचालित हुन सक्ने एउटा कला चाहिँ, विज्ञान चाहिँ यसले उपलब्ध गराउँछ हामीलाई।
त्यही त, यो यहाँले जुन प्रशिक्षित गराउने ध्यान भावातीत वैज्ञानिक ध्यान छन्, त्यसपछि सँगसँगै अरू ध्यान पनि छन् नि। मान्छेले विभिन्न ध्यानमा बस्ने भन्छन्, मेडिटेसन पनि विभिन्न खालका छन्, त्यो र यसमा के फरक छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। सबैलाई भन्न त मिल्दैन, तर अधिकांश ध्यानहरू चाहिँ या त कन्सन्ट्रेट गर्नु या कन्ट्रोल गर्नु, माइन्डलाई, मनलाई नियन्त्रण गर्नु या एकाग्र गर्नु भन्नेमा सीमित भएको देखिन्छ समाजमा। हामीले निष्पक्ष रूपमा भन्नुपर्छ त अहिले मोडर्न रिसर्चहरूले के देखाउँछ भने जब तपाईँ कुनै भौतिक वस्तुमा एकाग्र गर्नुहुन्छ भने त्यो एकाग्रता के को लागि भनेर इन्भेस्टिगेसन गर्छ कि। अब हामी के भन्छौँ भने एकाग्र गरियो भने हामी हरेक चिजहरूमा मन लगाउन सकिन्छ, त्यो धैर्य धारण गर्न सक्ने क्षमताको विकास हुन्छ भन्छौँ, शान्तिको विकास हुन्छ भन्छौँ। तर मोडर्न रिसर्चहरूले के देखाउँछ भने तपाईँ त्यो एकाग्र गर्ने जुन प्रक्रिया हुन्छ नि, त्यो आफैमा क्रियाकलाप हो। त्यो क्रियाकलापले त तपाईँमा प्रेसर उत्पन्न गर्छ, त्यो क्रियाकलाप कसरी ध्यान हुन सक्छ? र अर्को कुरा त्यसले तपाईँको एटेन्सन जुन हुन्छ, अवेरनेस, त्यसलाई भौतिक वस्तुमा सीमित गरिदिन्छ र तपाईँको भित्रको पावरबाट तपाईँ वञ्चित हुनुभयो। पावर त जहिले पनि सूक्ष्म सत्तामा हुने हो नि त, होइन? Finer layers are always powerful than the surface level of the object. यो त मोडर्न फिजिक्सको सिद्धान्त हो। त्यसले गर्दाखेरि हामी पावरबाट वञ्चित भइयो यसरी भौतिक वस्तुमा एटेन्सनलाई टाँस्दाखेरि। अब अर्को मनोवैज्ञानिक हिसाबले के छ भने हरेक व्यक्तिभित्र अद्भुत जिनियस छ, अद्भुत शक्ति छ उसको भित्रको सत्तामा, सबकन्सियस सुपर कन्सियस लेभलमा। आज वैज्ञानिकहरू भन्छन् हामी अति थोरै मात्रै मस्तिष्कको क्षमताको उपयोग गरिरहेछौँ, त धेरै हामी त्यत्तिकै मरेर लिएर जान्छौँ हाम्रो शरीरको क्षमता या मनको क्षमता। त्यसको लागि पनि भित्र हुनु पर्यो। त्यसैले भगवान् कृष्णले भनेको यो बडो वैज्ञानिक अभिव्यक्ति छ, निस्त्रय गुण्य भवार्जुन, जसलाई भावातीत ध्यानले अँगालेको छ। यो वास्तवमा भावातीत ध्यान शब्द नै निस्त्रय गुण्य भवार्जुनबाट आएको छ। यहाँले विश्लेषण गर्नुहोला, नि भनेको भित्र हुनुलाई जनाउँछ, त्रय भनेको जागृति, स्वप्न, सुसुप्ति जुन हामी ध्यान नगर्दाखेरि रहन्छौँ। भवार्जुन भित्र हुनुहोस् अर्जुन, भावातीत हुनुहोस्। कहाँ त भन्दा योगस्थ, योगमा अवस्थित हुनुहोस्, स्थापित हुनुहोस्, अनि आएर एक्सन ओरिएन्टेड हुनुहोस्। तपाईँ काम पनि गर्नुहोस्, ठिक छ, काम ध्यान दुइटै हुनु पर्यो। त त्यसैले महर्षिको भावातीत ध्यान जुन छ यसले कामलाई कहिल्यै मिनिमाइज गर्दैन। तपाईँ काममा जानै पर्छ, व्यावहारिक जीवन, व्यापार व्यवसाय सब गर्नुहोस् तपाईँ, तर साँझ बिहान 15-20 मिनट आरामसँग छोडिदिनुहोस् आफूलाई प्रकृतिको सत्तामा। त्यो हो भावातीत।
प्रकृतिको सत्तामा छोडिदिनु,
हो, छोडिदिने, छोड्ने कला नै भावातीत हुने हो यो।
आफैकालाई छोड्नु पर्यो,
हो, यसलाई लेटिङ it go भन्छ। आफ्नो आन्तरिक अन्तर्निहित सत्ता जुन छ प्रकृतिको सत्तामा जान खोजिरहेकै हुन्छ हाम्रो मन, हामी आनन्द खोज्ने भन्छौँ। त्यतापट्टि हामी चाहिँ हाम्रो तनाव, चिन्ता, हाम्रो भिजुअलाइजेसन, क्याटेगराइजेसन, इन्टरप्रिटेसन यसले रोकिराखेको हुन्छ। यो बादलले सूर्यको किरण ढाकिरह जस्तै, अनि बादल हटेपछि त सनसाइनिङ हुन्छ नि धरती। ठ्याक्कै त्यस्तै हामी जब विचारबाट जब वञ्चित हुने टेक्निक अभ्यास गर्छौँ, स्वाभाविक व्यक्ति आनन्दित हुन्छ, जो पनि उतिखेर 15-20 मिनटमै।
त्यो आनन्द हुन्छ। त्यो आनन्द बनाउ, त्यही त तपाईँ आनन्द बनाउनका लागि प्रशिक्षण पनि दिइरहनु भएको छ। मैले दुई तिनवटा कति पुस्तक पनि देखाएको थिएँ, पुस्तक पनि लेख्नु भएको छ यो सम्बन्धी पुस्तक, यहाँका कतिवटा पुस्तक पनि आइसकेका छ।
हजुर हजुर, मैले महर्षिको कमेन्ट्री अन भगवद् गीतालाई नेपालीमा उल्था गरेको छु, त्यस्तै अरू अरू पनि केही गरेको छु। अब आफै ओरिजिनल्ली त मैले अहिलेसम्म लेखाएको छैन, तर महर्षिका जति पनि साहित्यहरू छन्, किनभने मेरो जिन्दगी भनेको महर्षिको साहित्यहरू हो, महर्षिको टेक्नोलोजी हो। अब मलाई लेख्नुपर्ने जरुरी पनि मैले देखाएको छैन।
अथवा महर्षिले दिएको त्यो टेक्नोलोजीलाई तपाईँले सबैतिर पुर्याउने काम गर्नुभएको छ, त्यो आफैमा महत्त्वपूर्ण पनि हो।
हजुर हजुर हजुर,
अब अन्तिममा के थप्नै पर्ने?
थप्नै पर्ने त अब म आदरणीय दर्शक श्रोता महानुभावहरूलाई के भन्न चाहन्छु भने ध्यानहरू धेरै किसिमका छन्, धेरै विधिहरू छन् ध्यानका। अब यहाँले चाहिँ वैज्ञानिक विधि कस्तो हो, मनोवैज्ञानिक सिद्धान्तहरूमा आधारित कस्तो हो भनेर हेर्नुपर्छ।
हजुर,
किनभने मैले नै त महर्षिको ट्रान्सेन्डेन्टल मेडिटेसनलाई माधव अर्यालको मेडिटेसन भनेर सिकाउन सक्छु होला नि त, हजुरले पनि सक्नुहुन्छ होला, हामीसँग सिकेर आउनुभयो, मेरो एउटा ध्यानको विधि छ, तर त्यसलाई भ्यालिड मान्ने कि नमान्ने त? त्यसैले हामीले के हेर्नुपर्छ, कतिको साइन्टिफिक छ, कतिको साइकोलोजिकल छ, कतिको फिजियोलोजिकल फ्याक्टमा आधारित छ, कतिको शास्त्र सम्मत छ, कसले यसलाई निर्माण गरेको, प्रतिपादन गरेको, कहाँबाट आएको हो यो भन्ने कुराहरू हामीले हेरिएन भने, एउटा मनोविज्ञान भनाइ छ, we are now in a position where something happens and we just respond. हामी यो धरातलमा छौँ जहाँ कुनै चिज घट्छ हामी कठपुतली बन्छौँ। त्यसैले त्यो क्रिटिकल्ली हेर्न सक्ने हाम्रो एउटा दृष्टिकोण हामीले बनाउनुपर्छ, पूर्वाग्रह राख्नु हुँदैन। त्यसैले म सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि महर्षिको भावातीत ध्यानको इन्ट्रोडक्सन यहाँहरूले चाहिँ हेर्नु साइन्टिफिक तरिकाले, यसलाई कसरी महर्षिले डिजाइन गर्नुभएको छ र वास्तवमा यसको इसेन्स के हो, यति कुरो यहाँले बुझ्नुभयो भने यहाँहरू आफै आफ्नो आनन्दको लागि क्वेस्ट गर्दै यो केन्द्रमा यहाँहरू पाल्नुहुन्छ, मलाई विश्वास।
त्यो आनन्द अनुभूति गर्नुहुन्छ र सफल पनि हुनुहुन्छ, सफल पनि हुनुहुन्छ,
अवश्य अवश्य अवश्य। यहाँका सानातिना रोगहरू, stress, tension related, blood pressure, अनिद्रा सनिद्रा झामझुम भएर जान्छ, डिप्रेसन सबै समाप्त हुन्छ, सबै जान्छ।
सबै जान्छन्। त्यो केन्द्रमा त्यो सफलतातर्फ उन्मुख सब मानव जीवनका मान्छेहरू, मानवहरू अवश्य जानु पर्यो।
अवश्य अवश्य अवश्य।
निश्चित रूपमा यहाँले जुन महत्त्वपूर्ण विचार राख्नुभयो, व्यस्तताका बिच पनि समय दिएर, र मान्छेको जीवनलाई कसरी सफल बनाउने, आनन्द कसरी अनुभूति गर्ने, प्रकृतिको सत्तासँग कसरी जोड्ने जस्ता विषयमा यहाँले जानकारी गराउनुभयो, समय दिनुभयो, विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वैज्ञानिक ध्यान प्रशिक्षक, भावातीत ध्यान प्रशिक्षक, महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय अमेरिकाका नेपाल राजदूत, जो नेपाल महर्षि वैदिक फाउन्डेसनका advance technique of transcendental meditation प्रशिक्षक पनि हुनुहुन्छ माधव प्रसाद अर्याल। कार्यक्रम विशेष समय पनि सकिएको छ। विशेष समयमा हामीले जो विषयमा आज कुराकानी गऱ्यौँ त्यो कुराकानीका लागि पनि फेरि उहाँलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।